नमस्कार अनि स्वागत छ अर्को परिवर्तनात्मक यात्रामा, जहाँ हामी भगवान श्री कृष्णका गहिरा उपदेशहरूको माध्यमबाट जीवनलाई रूपान्तरण गर्ने प्रयास गर्दछौँ। आज हामी भगवद् गीताको अध्याय 14 को अध्ययन गर्दैछौँ, जहाँ भगवान कृष्णले तीन गुण सत्वम, रजः र तमःको रहस्य खोल्दै हुनुहुन्छ। यी तीन गुणहरूले हाम्रो सोच, क्रियाकलाप र अनुभवलाई कसरी आकार दिन्छन् भनेर स्पष्ट पार्दै हुनुहुन्छ। युद्धभूमिमा उभिएका अर्जुनले भगवान कृष्णसँग एक गहिरो प्रश्न सोध्छन्, हे कृष्ण, ती व्यक्तिहरूका विशेषताहरू के हुन् जसले गुणहरूको प्रभावमा जिइरहेका छन् र उनीहरूले कसरी ती गुणहरूलाई पार गर्न सक्छन्? साथीहरू, यी ती तीन आधारभूत गुणहरू हुन् जसले मानव स्वभाव र व्यवहारलाई आकार दिन्छन्। हामी एक पलको लागि सोचौँ, के तपाईँले कहिले सोच्नु भएको छ हाम्रा कुनै दिनहरू उद्देश्यपूर्ण र शान्तिपूर्ण महसुस हुन्छन् भने केही दिनहरू अशान्त, निराश र दुखित हुन्छन्? कृष्णका उपदेशहरूले यी अवस्थाहरूको गहिरो अर्थ र समाधानहरू खुलासा गर्दछन्, जसले हामीलाई सिकाउँछन् कि आत्म अनुशासन, दिव्यता प्रति भक्ति र गुणहरूको प्रभावबाट माथि उठ्नाले हामी मुक्तिका लागि मार्ग प्रस्थान गर्न सक्छौँ र आन्तरिक शान्ति प्राप्त गर्न सक्छौँ। भगवान कृष्णले भन्नुभएको छ कि जो कोही भगवानको प्रति अनुकूल प्रेम र समर्पणका साथ सच्चा भक्त हुन्छ, ती गुणहरूलाई पार गरेर जन्म र मरणको चक्रबाट मुक्ति प्राप्त गर्न सक्छन्। कृष्ण भन्नुहुन्छ, सम्पूर्ण सृष्टि तीन गुणहरूले प्रभावित छ, सत्वम, रजः र तमः। यी गुणहरूले हाम्रो मानसिकता, क्रियाकलाप र हाम्रो वास्तविकतालाई आकार दिन्छ। यी गुणहरूको अध्ययन गर्नु भनेको आफैलाई अझ राम्रोसँग बुझ्नु हो। साथीहरू, अब चर्चा गरौँ सत्व ज्ञान। सत्वको ज्ञान स्पष्टता र सन्तुलन ल्याउँछ, जसले व्यक्तिलाई शान्त र पुण्यवान बनाउँछ। सत्वम शुद्धता, अच्छाई र सन्तुलनको मोड हो। यो बिहानको सूर्यको प्रकाश जस्तै हो, मृदु, स्पष्ट र जीवनदायिनी। जब हामी सत्वबाट प्रभावित हुन्छौँ, हाम्रो मस्तिष्क शान्त हुन्छ, हाम्रो हृदय शुद्ध हुन्छ र हामी संसारसँग सामञ्जस्यता महसुस गर्छौँ। उदाहरणको लागि एउटा सानो कथा सुन्नुहोस्। प्रमिला एउटा रिपोर्टर जसलाई एक भयानक भूकम्पपछि भएका घटनाहरू रिपोर्ट गर्न पठाइएको थियो। जब उनी घटनास्थलमा पुगिन्, त्यहाँको विध्वंसले उनलाई गहिरो रूपमा प्रभाव पार्यो। उनी प्रारम्भमा रिपोर्टिङ गर्ने तयारी गरिरहेकी थिइन्, तर ती धेरै पीडितहरूको दृश्यले उनको ध्यान मोडियो। उनले क्यामेरा राखेर बचावको प्रयासमा सामेल भइन्। उनले बचेका व्यक्तिहरूलाई सुरक्षित स्थानमा पुर्याइन्। यसमा कुनै पनि प्रसिद्धि वा सम्मानको चाहना थिएन, बस केवल मद्दतको गहिरो चाह थियो। अन्ततः उनले असल सन्तुष्टि रिपोर्टरमा होइन, बरु ती जीवनहरूको भलाइमा छ जसले उनलाई उद्धार गरेकी थिइन् भन्ने कुरा महसुस गरिन्। उनको सहानुभूति र निस्वार्थतापूर्ण कार्यले सत्वको सारलाई दर्शाएको छ: शान्ति, उद्देश्य र निस्वार्थ सेवा। साथीहरू, अर्को गुण हो रजः, जसले अशान्ति, इच्छा शक्ति र आसक्ति ल्याउँछ, जसले निरन्तर क्रियाकलापलाई प्रेरित गर्छ तर प्राय असन्तुष्टि सिर्जना गर्छ। रज भनेको अभिलाषा, इच्छा र अशान्तिको मोड हो। यो एक तीव्र गतिमा गुडिरहेको गाडी जस्तै हो, ऊर्जाले भरिपूर्ण तर प्राय नियन्त्रणबाट बाहिर। जब हामी रजःबाट प्रभावित हुन्छौँ, हामी इच्छाहरू, महत्वाकांक्षाहरू र आत्मप्रमाणको अनन्त खोजीबाट प्रेरित हुन्छौँ। उदाहरणको लागि एउटा सानो कथा। विनायक एक प्रसिद्ध अभिनेता जसले सधैँ सफलता र सम्मानको खोजी गर्थे। उनले जतिसुकै पुरस्कार जिते पनि अझै धेरै चाहन्थे। एक रात उनले एक प्रमुख पुरस्कार जितेपछि उनको अहङ्कारले उनलाई नियन्त्रण गर्यो। उनले अरू कलाकारहरूको सार्वजनिक रूपमा अपमान गरे, दाबी गरे कि केवल ऊ नै सफलता प्राप्त गर्न योग्य थियो। प्रत्युत्तर छिट्टै आयो। उनका प्रशंसकहरूले उनको विरोध गर्न थाले। उनका सहकर्मीहरूले उनलाई टाढा राखे र उनको करियर मन्द हुन थाल्यो। विनायकले निकै ढिलो गरी महसुस गरे कि बाह्य मान्यता र सम्मानको निरन्तर खोजले उनलाई शान्ति र सम्मान गुमाउन पुर्याएको थियो। उनले विचार गर्नका लागि समय निकालेर आफूलाई नम्रतामा ढाले र आफ्नो जीवनमा जीवनका अर्थपूर्ण पक्षसम्म पुनः जडान गरे। समयसँगै उनले सन्तुलन र शान्ति पाएका छन् र सिकेका छन् कि वास्तविक सफलता बाह्य प्रमाणबाट होइन, बरु आन्तरिक सन्तुष्टि र नम्रताबाट आउँछ। यो कथा रजगुणको उदाहरण हो, जसमा सफलता प्राप्तिको खोजी प्राय चिन्ता र असन्तुष्टिमा परिणत हुन्छ। वास्तविक पाठ भनेको सन्तुलन खोज्नु हो। लक्ष्यका साथ दौड, तर कहिल्यै तपाईँको शान्ति वा सम्बन्धहरूको मूल्य चुकाएर होइन। अन्ततः तमहले भ्रम, आलस्य र अज्ञानता ल्याउँछ, जसले व्यक्तिलाई प्रगति र आध्यात्मिक बुद्धिबाट पछाडि धकेल्छ। यो रातको अन्धकार जस्तै हो, गहिरो र भ्रमित। जब तमह हाम्रो मस्तिष्कमा हावी हुन्छ, हामी फसिएका, भ्रमित वा आफ्नो वास्तविक उद्देश्यबाट जुधिएका महसुस गर्छौँ। कल्पना गर्नुहोस् कि एउटा व्यक्ति जो निरन्तर ढिलाइको चक्रमा फसिरहेको छ, हरेक कुरा भोलि भोलि भन्दै आफ्ना जिम्मेवारीहरूलाई टाढा राख्दै अत्याधिक टेलिभिजन हेर्ने वा सामाजिक मिडियामा अनावश्यक रूपमा स्क्रोल गर्दै आफ्ना समय बिताउने गर्छ। ऊ आफ्नै मस्तिष्कमा गुम भएको महसुस गर्छ, कुनै कदम अघि बढाउन वा प्रगति गर्न सक्दैन। यस अवस्थामा जीवन दिशाहीन हुन्छ र तिनीहरूले निराश वा डिप्रेसनको अनुभव पनि गर्न सक्छन्। यो तमास हो, अज्ञानता र स्थायित्वको मोड, जहाँ व्यक्तिले आफ्नो क्षमता पहिचान गर्न बन्द गर्छ। यदि हामी इमान्दारितापूर्वक सोच्ने हो भने हामी सबैले यी गुणहरूको प्रभावमा रहेका पलहरूलाई पहिचान गर्न सक्छौँ। कृष्णले हामीलाई सिकाउनुहुन्छ कि हामी यो गुणहरूको कैदमा होइन, हामी तिनीहरूबाट माथि उठेर जीवनको उद्देश्य र स्वतन्त्रतामा बाँच्न सक्छौँ। अब ती गुणहरूलाई कसरी पार गर्न सक्छौँ भने कृष्णले एक शक्तिशाली समाधान प्रदान गर्नुभएको छ, विरक्ति र दिव्यको प्रति अडिग भक्तिभाव। उहाँले भन्नुभएको छ, जो कोही गुणहरूको प्रभावलाई नकारेर तिनीहरूको असरमा नबसेर जो पीडा र सुख, सफलता र असफलता सबैलाई समान रूपमा देख्छ, ती गुणहरूलाई पार गर्न सक्छ। वास्तविक जीवनको उदाहरणका रूपमा दुई व्यक्तिहरूलाई कल्पना गरौँ जो असफलतासँग जुझिरहेका छन्। पहिलो व्यक्ति जो तमहबाट प्रभावित छ, संसारलाई दोष दिइरहेको छ, आत्मपीडा भोगिरहेको छ र हार मानिरहेको छ। दोस्रो व्यक्ति जो रजबाट प्रभावित छ र उसले आफ्ना गल्तीहरू मनन नगरी निरन्तर थप काम गर्ने प्रयास गर्दैछ, तर उसको चिन्ता मात्रै बढ्दै गइरहेको छ। तेस्रो व्यक्ति जो सत्वबाट प्रभावित छ र समय निकालेर पृष्ठभूमिमा थामिन्छ र असफलताबाट आफ्ना गल्तीहरू महसुस गर्छ अनि शान्त र केन्द्रित रहन्छ र असफलतालाई एक मूल्यवान पाठको रूपमा हेर्छ। अब हामी सत्वभन्दा पनि माथि जाने कल्पना गरौँ, पूर्ण भक्तिभाव र नतिजासँग कुनै लाज नभएको अवस्था। यो त्यो अवस्था हो जसमा कृष्णले भन्नुभएको छ, हामी गुणहरूको सीमितताबाट माथि उठ्छौँ र वास्तविक स्वतन्त्रता र शान्ति प्राप्त गर्न सक्छौँ। जब हामी यो अवस्था अँगाल्छौँ, जीवनका उतार चढावले हाम्रो आन्तरिक शान्तिलाई असर गर्दैन। प्रिय साथीहरू, अब यस शिक्षालाई हाम्रो दैनिक जीवनमा ल्याउने कोसिस गरौँ। कृष्णका उपदेशहरू केवल आध्यात्मिक उन्नतिका लागि होइन, यी उपदेशहरू आधुनिक संसारका चुनौतीहरूलाई कसरी पार गर्ने भन्ने बारेमा छन्। के तपाईँ इच्छाहरू, तनाव वा अशान्तिमा डुबिरहनु भएको छ? रजःको प्रभावलाई पहिचान गर्नुहोस्। के तपाईँ आलस्य, प्रमाणीकरणको चाहना वा भ्रमको चक्रमा बन्द हुनुभएको छ? तमहको पहिचान गर्नुहोस् र यहाँसम्म कि सत्वको शान्तिलाई अनुभव गर्दा पनि यस स्थितिमा बाँधिएर नरहनुहोस्। कृष्णले सिकाउनुहुन्छ कि वास्तविक स्वतन्त्रता भनेको आफ्नो क्रियाकलापहरूलाई उच्च उद्देश्यमा समर्पण गर्नु हो। साथीहरू, आशा छ तपाईँले यो ज्ञानलाई आफ्नो जीवनमा ल्याउनुहुनेछ। गुणहरूको प्रभावलाई पहिचान गरेर ती गुणहरूबाट माथि उठेर दिव्यता प्राप्तिमा अगाडि बढ्नुहुनेछ। यो नै वास्तविक स्वतन्त्रता र रूपान्तरणको मार्ग हो। अर्को पटकसम्म कृष्णको शब्दहरूले तपाईँलाई उद्देश्य, शान्ति र सन्तुष्टिको जीवनतर्फ मार्गदर्शन गरून्। नमस्कार।